आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज तपाईहरुलाई मैले निकै दिनपछि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईहरुले धेरै साथीहरूले चाहिँ हिजो आज तपाईँले भिडियोहरू नलगाउनु भएको भने धेरै भयो भनेर कमेन्टहरू गर्नुभएको थियो। त्यस कारणले गर्दा म अलिकति बिजी भएको कारणले गर्दाखेरि अलिकति हिजो आज व्यस्त छु। त्यस कारणले गर्दाखेरि पनि मैले अलिकति यो बङ्गुर सम्बन्धीको भिडियोहरू लगाउन पाएको थिइनँ र आज चाहिँ तपाईँहरूलाई मैले यो बङ्गुरको पाठापाठीहरू को लगभग 40-42 दिन भइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई 40-42 दिनको पाठापाठीहरूको भिडियो तपाईँहरूलाई मैले देखाउँदैछु। र धेरै दर्शकवृन्दहरूलाई थाहा छ, मैले चाहिँ नेपालमा गरिने आधुनिक कृषि व्यवसायहरू सम्बन्धीको नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने गर्छु। यो चाहिँ यो बङ्गुर फार्म चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 3 टौखेल नजिकै रहेको बङ्गुर फार्म हो। र यदि तपाईँहरूले यो मेरो भेटघाट.कमलाई यदि पहिलोपटक हेर्नुहुँदैछ भने चाहिँ तपाईँहरूले पहिलोपटक यदि हेर्नुहुँदैछ भने चाहिँ भेटघाट.कमलाई छेउमा रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने हुन्छ, जो सब्सक्राइब भन्नेलाई चाहिँ तपाईँहरूले एकपटक क्लिक गरिदिनु होला। र त्यसको साथमा एउटा बेल आइकन आउँछ, त्यो बेल आइकनलाई पनि तपाईँहरूको चोर औँलाले चाहिँ क्लिक पारिदिनु भयो भनेदेखि चाहिँ तपाईँले मोबाइल अन गर्ने बित्तिकै, खोल्ने युट्युब खोल्ने बित्तिकै तपाईँले चाहिँ मैले लगाएको नयाँ नयाँ कृषि सम्बन्धीको भिडियोहरू हेर्न पाउनुहुनेछ। यसको निम्ति तपाईँहरूलाई पैसा लाग्दैन। त्यस कारणले गर्दा यदि सब्सक्राइब गर्नुभएको साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि सब्सक्राइब गर्नुभएको छैन र पहिलोपटक यो मेरो भेटघाट.कमलाई हेर्नुहुँदैछ भने, यो भिडियो पहिलोपटक हेर्नुहुँदैछ भने चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र यदि तपाईँहरूलाई मन परेदेखि सेयर गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् पनि भन्न चाहन्छु, किनभने तपाईँहरूकै सुझाव सल्लाहले नै म अगाडि बढ्नेछु। तपाईँहरूको एउटा सानो सहयोगले, यो पनि एउटा सानो सहयोग हो, तर यसको यो सानो सहयोग चाहिँ मेरो लागि ठुलो हुनेछ। त्यस कारणले गर्दा मैले जे गर्छु त्यो कुराहरू म तपाईँहरूलाई देखाउँछु। यो म कुनै अरूको फार्ममा गएर प्रायः जसो युट्युबमा चाहिँ अब अन्य एकजना किसान हुन्छ, एकजना कृषक हुन्छ, अनि युट्युबरले चाहिँ गएर भिडियो गर्ने अनि देखाउने, त्यसको प्रतिक्रियाहरू कमेन्टहरूको पनि अब जवाफ नपाउने त गर्ने आइडिया एकजनाले गरेको हुन्छ, अब अर्कोजनाले भिडियो गरेपछि त्यसको कुनै अब प्रत्युत्तरै आउँदैन, त आइडिया नै थाहा हुन्न। तर म चाहिँ त्यस्तो होइन, म आफै युट्युबर पनि हो र मैले जे गरेको हुन्छु एकदमै अब सस्तो तरिकाले नेपालमा चाहिँ व्यवसायहरू, यो कृषि सम्बन्धीको व्यवसायहरू चाहिँ एकदम सस्तो र सरल तरिकाले कसरी गर्न सकिन्छ भन्ने कुराको भिडियोहरू चाहिँ म प्रायः लगाउने गर्छु। त्यस कारणले गर्दा हिजो आज अलि म बिजी पनि भएको छु। तपाईँहरूलाई मैले यतापट्टि देखाइरहेको छु। यतापट्टि चाहिँ मैले यतापट्टि प्रायः सबै कृषि फार्महरू, बङ्गुर फार्महरू, कुखुरा फार्महरू प्रायः रहेको छ। र यसको नजिकै म हिजो आज बिजी अलिकति रहनुको कारण चाहिँ मैले यहाँनिर तपाईँहरू देखिरहनु भएको छ, यहाँ बाख्राको खोर बनाइरहेको छु। त्यस कारणले अलिकति बिजी भएको हो। यो बाख्रा खोर पनि तपाईँहरूलाई म अपडेट गराउनेछु, यसको पनि भिडियो लगाउनेछु। यो भर्खरै मैले सुरु गरिरहेको छ र राजेन्द्र दोबालि अहिले बाख्रा पालनमा पनि सुरु गरेको छ भन्ने कुरा योभन्दा अगाडिको एउटा भिडियो पनि मैले लगाएको थिएँ, त्यसमा पनि धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ र त्यसको पनि म भिडियो लगाउने छु। र अहिले चाहिँ तपाईँहरूलाई म यो बङ्गुरको चाहिँ सबैभन्दा पहिले यो बङ्गुरको पाठापाठी कुनै अब 35 दिनदेखि 42 दिनसम्म भएको छ। अबको 2-3 दिनपछि यो पाठापाठीहरू सबै बिक्री हुँदैछ। र सबैभन्दा पहिला यहाँ देखाउँदैछु, यो चाहिँ 42 दिन भएको बङ्गुरको पाठापाठी हो।
यसमा रहेको पाठापाठीहरू यस्तै 9-10 वटा छ र यो सबै बैना भइसकेको छ। र यहाँ तपाईँहरूलाई म एउटा पाठालाई उचालेर देखाउँदैछु। यो चाहिँ खसी पारीहरू सबै रेडी भएर यो कलर तपाईँहरूले देख्नु भएको छ। यो पाठाको कलर चाहिँ यसको बाउ चाहिँ ड्युरोक भनेको रातो कलरको हुन्छ। रातो कलरको भाले लगाइएको कारणले गर्दाखेरि यो कलर चाहिँ रातो रातो टाइपको आएको छ। तपाईँले जो देखिरहनु भएको छ। यो भाले पोथीको मूल्य एउटै हुन्छ। यो 6000 गोटा, एउटालाई 6000 पर्छ, 6000 गोटा पर्छ यो बङ्गुरको पाठापाठीलाई। र यो 45 दिनमा चाहिँ हामीले बिक्री गर्छौँ। र यो माउ चाहिँ पाखरी बासे कालो भनेर भनिन्छ। पाखरी बासे र धराने क्रस भन्नुपर्छ, अलिकति त्यसमा घुमेको कारणले गर्दाखेरि। र यो अहिले लगभग 120 केजीभन्दा माथि होला। यो माउ चाहिँ घट्दै घट्दै जान्छ र पातलै हुनुपर्छ, घट्नै पर्छ। यो पाठापाठी अब छुट्याइसकेपछि माउ एकदम दुब्लो हुनुपर्छ र भाले फ्याँक्ने बेलामा दुब्लो भयो भने र भाले लागिसकेपछि लगभग 1.5-2 महिनासम्म पातलो हुनुपर्छ, धेरै बलियो हुनु हुँदैन। यो पहिला पनि तपाईँहरूलाई मैले जानकारी गराउँदै आएको छु। र यतापट्टि रहेको छ यो चाहिँ लगभग अहिले 35 दिन जस्तो मात्रै भएको छ, लगभग 34-35 दिन भएको होला। यो चाहिँ यो पहिला बेतनमा हो, धेरै घटेको पातलो भएको छ, पहिला बेतनमा बढी धेरै घट्छ। र यसरी घाँस दियो भने पनि यो बङ्गुरले चाहिँ एकदमै यो बेलामा चाहिँ अब मजाले खाने हुन्छ। जुनै बेला पनि बङ्गुरले त घाँस खाइहाल्छ, तर यति बेला चाहिँ पाठापाठीको गर्मी सिजन भएको बेला यस्तो घाँसहरू दियो भनेदेखि धेरै राम्रो हुन्छ। तपाईँहरूले यहाँ देख्नुभएको छ यो पाठापाठी पनि अहिले खसी पारीवरी 34-35 दिनको भएको छ। यहाँ पनि 10-11वटा रहेको छ। यसमा रहेको छ यो पनि यो पाखरी बासे माउ नै हो। यसमा पनि यो एउटा चाहिँ भाले पाल्नका निम्ति भनेर राखिएको छ खसी नपारी। यहाँ तपाईँहरूले देख्नुभएको छ। र यसमा चाहिँ धेरै छैन, पाठापाठी 7वटा मात्रै छ, तर एकदमै राम्रो छ। कालो माउ पनि त्यति धेरै घटेको छैन, तर घट्नुपर्छ। यो माउलाई चाहिँ पाठापाठी राम्रो होस् भनेर 3 पटक दाना दिएकोले गर्दाखेरि त्यति धेरै घटेको छैन। र यो सानोमा चाहिँ पाठापाठी धेरै छेर्ने हुन्छ, चिसो हुँदा पनि पाठापाठी छेर्छ र धेरै गर्मी भयो भने पनि फोहोरहरू खाने यताउता हुने, त्यो कारणले गर्दाखेरि पनि फोहोर पानीहरू खाने, त्यो हुँदाखेरि पनि पाठापाठी छेर्छ। त्यसको लागि चाहिँ एकदम पाठापाठीलाई चाहिँ दबाई दिइराख्नु पर्ने हुन्छ। यदि त्यस्तो छेर्यो भने तपाईँहरूले यहाँ देख्नुभएको छ यो पाठापाठी यसरी पक्रिँदा पनि कराउने अथवा त्यसरी टोक्ने गर्ने हुँदैन। यो चाहिँ भालेको निम्ति भनेर, बेडको लागि भनेर एउटा मैले आफूले राखेको छु। यसलाई खसी पारिएको छैन, एकदम राम्रो छ, लामो छ, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ राखिएको हो। तपाईँहरूले देखिरहनु भएको छ। र यो यसै गरी यही मध्येमा अब छानेर सबैभन्दा राम्रो जुन छ त्यसलाई चाहिँ पछि माउ बनाउनुपर्छ। छानेर एकदम सिलेक्ट गर्नुपर्छ। एकदम लामो अब 14-15 थुने होस्, राम्रो होस्, लामो होस्, त्यो खालको चाहिँ माउ बनाउनका निम्ति अत्यन्तै राम्रो हुन्छ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ यो चाहिँ एउटा भालेको निम्ति भनेर चाहिँ बिउको लागि भनेर राखेको छौँ। एक रङ एक कालो लामो भएको कारणले गर्दाखेरि अब माउ छान्नको निम्ति पनि यस्तै टाइपको यहाँ यही मध्येको पनि माउहरू बनाउनको निम्ति छानेर पछि त्यो चाहिँ 5-6 महिना पुगेपछि थाहा हुन्छ। त्यो बेलामा कुन राम्रो निस्किन्छ भन्ने सुरुमै थाहा हुँदैन, त्यस्तो हुन्छ। र तर एउटै माउको चाहिँ फेरि दिदीबहिनी दाजुभाइ दाजुबहिनी क्रस गराउनु हुँदैन। यो चाहिँ अब अन्य माउसँग, अन्य माउको पाठापाठीसँग मात्रै क्रस गराउनुपर्छ, हाडनाता पार्नु हुँदैन। हाडनाता भयो भने पनि अब ब्याउँछ, पाठापाठी हुन्छ, तर भने जस्तो वेट नआउने, अब मर्ने, अब मजाले वेट के अरे छिटो नबढ्ने, यस्तो विभिन्न समस्याहरू हुन्छ। र यो पनि पाखरी बासे कालो बङ्गुर नै हो।
पाखरीबासे कालो बङ्गुरमा चाहिँ अहिलेसम्मको सबैभन्दा रोगसँग लड्न सक्ने क्षमता भएको बङ्गुर भनेर भनिएको छ र सबैको अनुभवमा पनि त्यही भनेको छ। सेतो चाहिँ अलिकति सेतो बङ्गुर र विशेष गरेर कालो र सेतो भन्ने हुन्छ, तर त्यसमा पनि कालोमा अब जस्तो यो पाखरीबासे कालो भयो, एउटा धराने कालो पनि हुन्छ, थुत्ना पल्टेको छोटो हुन्छ, मोटो हुन्छ त्यो चाहिँ। अर्को हुन्छ यो कालोमा नै बिचमा सेतो पाटा भयो भने त्यसलाई हेमसार भन्ने गरिन्छ, त्यो पनि राम्रो हुन्छ हेमसार पनि। अनि अर्को चाहिँ अब सेतोमा चाहिँ अब अर्को सेतोमा मतलब जस्तो रातो, तपाईँले जुन यो रातो पाठा देख्नुभयो यो पनि अब ड्युरोक भनेर भन्ने यसलाई, यो पनि अब राम्रै हुन्छ, त्यस्तो नराम्रो भन्ने हुन्न। अनि तर अलिकति यो सेतोको उमा चाहिँ तुलनामा चाहिँ यो कालो रातो हेमसार यिनीहरू चाहिँ अलिकति ढिलो बढ्ने चाहिँ हुन्छ फेरि, किनभने तर ढिलो बढ्ने हुन्छ तर रोगसँग लड्ने क्षमता यिनीहरूमा हुन्छ धेरै। सेतोमा चाहिँ एउटा सेतो चाहिँ योर्कसायर भयो, कान यसरी गरी ल्याभ्राक्क झरेको चाहिँ सेतो, एउटा कान ठाडो भएको हुन्छ, त्यो चाहिँ फेरि सेतो नै कान अलिक ठाडो ठाडो कान भएको हुन्छ, त्यो चाहिँ लेन्डेस हुन्छ। त्यो लेन्डेस र योर्कसायर चाहिँ त्यो सेतो चाहिँ यो कालोको तुलनामा अलिकति छिटो चाहिँ बढ्छ, तर त्यो एकदमै फ्यातुलो हुन्छ, ब्रोइलर कुखुरा जस्तो। त्यो चाहिँ रोग लाग्यो भनेदेखि अलिकति केही त्यस्तो भएर फिभरहरू आयो, ज्वरो आयो भनेदेखि बचाउनलाई एकदमै गाह्रो हुन्छ, समस्या त्यो छ। त्यस कारणले गर्दाखेरि फेरि त्यो छिटो बढ्ने थियो, तर ब्रोइलर जस्तो भएकोले गर्दा त्यति मान्छेले मन पराउँदैनन्। यो चाहिँ स्थानीय बजारहरूमा पनि हामीले बिक्री गर्दाखेरि पनि अब के अरे आफैले कटिङ गरेर पनि मासु बेच्न सकिने, तर सेतोलाई चाहिँ सेतोको मासु भनेपछि त्यति मान्छेले खान नमान्ने, यस्तो विभिन्न समस्याहरू हुन्छ त्यो चाहिँ सेतोमा चाहिँ। त्यस कारणले गर्दाखेरि कालो बङ्गुर चाहिँ अलि राम्रो भनेर चाहिँ हामीले बरु ढिलो बढे पनि हरेक कुरामा चाहिँ समस्या नहुने भन्ने त्यसरी बुझिन्छ। र यहाँ पनि यो पनि पहिला जत्तिकै हो, यसको पनि पाठापाठीहरू अब के अरे भोलि या पर्सि यिनीहरू पनि अहिले 42-43 दिनको भयो, 45 दिनमा चाहिँ हामी यिनीहरू पनि दिन्छौँ, पठाइदिइसक्छौँ। यिनीहरूको पनि सबै पैसाहरू बैना गरिसक्नु भएको छ। त्यस कारणले गर्दा अब तपाईँहरूले देख्नुभएको छ यतापट्टि चाहिँ यो माउ छान्न, माउ यसमा पनि छानेर यो पोथी पोथी माउ छान्नको निम्ति भनेर राखेको 6 महिना भइसक्यो। यो मध्येमा सबैभन्दा राम्रो चाहिँ यहाँ छ। यो चाहिँ माउ पाल्नका निम्ति सबैभन्दा उत्कृष्ट देखिएको छ। यो चाहिँ तपाईँहरूले यहाँ देख्नुभएको छ, यो चाहिँ माउ पाल्नका निम्ति सबैभन्दा राम्रो, पातलो, भुत्ला चिल्लो, यिनीहरू चाहिँ अलिकति खस्रो टाइपको देखिएको छ। यसरी ठुलो भएपछि कुन राम्रो आउँछ भन्ने हुन्छ, हेर्दा त उस्तै उस्तै देखिन्छ, तर अलिक त्यो पल्लोलाई चाहिँ अलिकति राम्रो देखिन्छ। अलि लामो चिल्लो राम्रो लामो भयो भनेदेखि चाहिँ माउ पाल्नको निम्ति उत्कृष्ट मानिन्छ। त्यसरी छान्नुपर्ने हुन्छ। यो चाहिँ कस्तो हुन्छ भने अब बङ्गुरको चाहिँ अब यो माउ पाल्दाखेरि चाहिँ अलिकति मान्छेको जस्तो हुँदैन। अब मान्छेको चाहिँ अब अलिकति छान्दाखेरि पातलो खालको स्लिम टाइपको मान्छेले मन पराउने हुन्छ, तर बङ्गुरको चाहिँ त्यसरी स्लिम भयो पातलो भयो भनेदेखि त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि बङ्गुरको चाहिँ एकदम मोटो लामो त्यो टाइपको हुनुपर्छ। त्यो भयो भनेदेखि चाहिँ सबैभन्दा राम्रो हुन्छ, पछि पाठापाठी सकिने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यदि माउ छान्नु, तपाईँहरूले पाठापाठी पहिलोपटक यदि बङ्गुर व्यवसाय गर्नुहुँदैछ भने यस्तो माउ लगेर पनि तपाईँहरूलाई फाइदा हुन्छ। यो लगभग लगभग 60 केजी होला, लगभग 20,000को दरमा पाउँछ यो। अब 20 दुना 40,000 दुईवटा मात्रै किन्नुभयो भने र अरू पाठापाठी किन्ने दुईवटा चाहिँ यो खालको लानुभयो भने, भाले लाग्न आँटेको जस्तो लानुभयो भने अब 40,000मा पाउँछ। तर तपाईँको भाले लागिहाल्छ, यो लाने बित्तिकै भाले खोजिराखेको हुन्छ। भाले लाग्ने बित्तिकै तपाईँको 4 महिनामा ब्याएर 6 महिनामा यसले उत्पादन दिन्छ। एउटैले लगभग लगभग 10वटा ब्यायो भने पनि अथवा 8वटा ब्यायो भने पनि 8 पञ्च 40, 40,000 त एउटा माउले मात्रै यसले निकालिहाल्छ। छिटो पाठापाठी हुन्छ। यसरी गर्दाखेरि पनि सबैभन्दा छिटो फाइदा हुन्छ। पाठापाठी लाँदाखेरि चाहिँ अब त्यो 1 वर्षपछि मात्रै त्यसको त्यो आमा चाहिँ 1 वर्षपछि मात्रै बन्छ भने यो 4 महिनापछि आमा बन्छ, फरक त्यस्तो हुन्छ। र यस्तो चाहिँ दुई तिन एउटा दुईवटा माउ चाहिँ यस्तो लाँदाखेरि पनि तपाईँहरूलाई छिटो र सजिलो हुन्छ। यो पाठापाठी लाँदाखेरि चाहिँ अलिकति ढिलो हुने, एक वर्षपछि मात्रै हुने त्यस्तो खालको टाइपको हुन्छ। र व्यवसाय गर्दा त्यसरी गर्नुभयो भनेदेखि पनि दुईवटा जति चाहिँ त्यो टाइपले लानुभयो भने पनि सजिलो हुन्छ। र अन्य विषयमा तपाईँहरूलाई मैले अघि देखाइरहेको थिएँ, भन्दै थिएँ तपाईँहरूलाई, यदि त्यो बङ्गुरले चाहिँ पाठापाठीले चाहिँ यस्तो बेला चाहिँ सानोमा माउ हुर्काउँदाखेरि पाठापाठी चाहिँ सबैभन्दा छेर्ने हुन्छ। त्यो छेर्दा छेर्ने हुन्छ, त्यो चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो चाहिँ तपाईँहरूलाई हुर्काउनु गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो छेर्यो भनेदेखि चाहिँ यो एउटा दबाई देखाएर छु मैले, नजिकैको भेटनरीमा जानुहोस् र यो सिप्रोटिन भन्ने जुन यो औषधि छ सबैभन्दा बङ्गुरको पाठापाठीको लागि छेर्दाखेरि एउटा पहिला पहिला एउटा टाइकोफ्रो भन्ने थियो, त्यो अहिले आउँदैन, यो अहिले सिप्रोटिन भन्ने आउँछ। यो सिप्रोटिन औषधि लिनुभयो भनेदेखि चाहिँ सानोमा पनि ठुलोमा पनि हुन्छ। यो लिनुभयो भनेदेखि सबैभन्दा राम्रो बङ्गुरको छेर्नेको यो हो। र तपाईँहरूले नजिकैको भेटनरीमा गएर सुझाव सल्लाह, कतिपय त भेटनरीमा पनि उहाँहरू पनि कोही नयाँ हुन्छन्, अब औषधि बिगाउनुको लागि यही यसले पनि काम गर्छ, यसले पनि काम गर्छ भन्ने हुन्छ। तर सबैभन्दा तपाईँहरूले चाहिँ यो कम्पनीको लिनुभयो भने चाहिँ यो सिप्रोटिन भन्ने औषधि लिनुभयो भने चाहिँ पाठापाठीको लागि छेर्नेको सबैभन्दा राम्रो हुन्छ। र दर्शकवृन्द, यदि पाठापाठीहरू सबै छैन बिक्री भइसकेको, अझै पनि यहाँ पाठापाठीहरू छ, लगभग दुईवटा माउको तिनवटाको छ, अझै पनि एउटा माउको बाँकी पनि छ। यदि तपाईँहरूलाई चाहिएमा पाठापाठी अझै पनि बाँकी रहेको पाठापाठीहरू छ, कुनै बेला भइसकेको छैन, त्यस कारणले गर्दाखेरि यदि चाहियो भने पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9803398082 3 छ, 98033823 छ, राजेन्द्र दोबालि। यसमा तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूले पाउनुहुनेछ। मेरो कन्ट्याक्ट नम्बर तपाईँहरूले पाउनुहुनेछ, त्यसमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो चाहिँ गोदावरीको पार्क भन्छ, यो जङ्गलको फेदमा चाहिँ गोदावरीको पार्क त्यहाँ पर्छ। यो गोदावरीभन्दा 3 किलोमिटर तल रहेको ठाउँ हो। तपाईँहरूले देखिरहनु भएको छ। अब यो पाठापाठीहरूले दुध खानका निम्ति दुध खान सुरु गर्यो। यहाँ तपाईँहरूलाई दुध खाँदै गरेको म देखाउँछु। यसको 7वटा छ। यसरी यिनीहरूले आफ्नो आफ्नो दुध खान्छ, एकले अर्कालाई दिँदैन। यसरी दुध खाँदाखेरि चाहिँ यसरी पक्रेपछि आफ्नो आफ्नो मात्रै दुध खान्छ यिनीहरूले, एकले अर्काको खाँदैन। अर्कोमा गयो भनेदेखि झगडा गरेर कोही बेला टोकाटोक गर्छ, त्यस्तो टाइपको हुन्छ। आजको भिडियो अलिकति निकै लामो पनि भएको दर्शकवृन्द। यदि तपाईँहरूले चाहिँ पहिलोपटक हेर्नुहुँदैछ भने मेरो अन्य बङ्गुर सम्बन्धी अथवा कुखुरा सम्बन्धी, बाख्रा सम्बन्धी धेरै भिडियोहरू छ। तपाईँहरूले राजेन्द्र दोबालि अथवा भेटघाट.com सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ भन्दै अहिलेलाई चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।